म डीएसपी उमेश प्रसाद साह, म अहिले साइबर ब्युरोमा कार्यरत छु र नर्मली मेरो ड्युटी त्यहाँ के छ भन्दाखेरि यही साइबरसँग जति पनि साइबर सोसल मिडियासँग रिलेटेड केसेसहरू र हाइटेक जति क्राइम हुन्छ यो प्लेटफर्महरू युज गरेर त्यसलाई अनुसन्धान गर्ने र डिजिटल फोरेन्सिक पनि म हेरिरहेको छु त्यहाँ त्यो साइबर ब्युरोमा। सो सामान्यज्यूबाट मान्यज्यूबाट पनि धेरै कुराहरू पनि आइसकेको छ र डाक्टर साहबबाट पनि धेरै कुराहरू पनि आयो। तर म हजुरलाई अलिकति रियालिटीतिर मैले लिएर जान खोजिरहेको छु कि वास्तवमा भइरहेको छ कसरी भन्दाखेरि यो अहिले त हजुरले भर्चुअली धेरै कुरा सुन्नुभयो, हाइपोथेटिकल कुराहरू सुन्नुभयो, तर रियालिटीमा त्यसको इम्प्याक्ट र कसरी भइरहेको छ र मान्छेले कसरी भिक्टिम भइरहेछ त्यो म हजुरलाई अलिकति रियालिटीतिर म लिएर आज जान्छु। सो यो खास यहाँ लागू भएन, मैले त्यही भएर आफ्नो मैले कस्टमाइज गरिसकेँ पहिला नै, केही मसँग कन्फिडेन्सियल डाटाहरू थियो, त्यही भएर मैले पहिला नै यो रेकर्डिङ भएको भएर मैले पहिला नै अलिकति कस्टमाइज गरिसकेँ त्यसलाई। सो सायद मलाई के लाग्छ कि अहिले यो अहिलेको समयमा सोसल मिडिया सायद युज नगर्ने सायद हामीमध्ये कोही छैन होला जस्तो मलाई लाग्छ। सो सोसल मिडिया के हो धेरै म त त्यतातिर जाँदैन। सो एक्चुअली हाम्रो नर्मली अब हजुरलाई सबै थाहा छ कि सोसल मिडिया हामी के को लागि युज गर्छौँ। अलि इन्ट्रेक्सन हुँदाखेरि राम्रो हुन्छ कि मेरो चाहिँ अलिकति बुझाएँ। अब म वान वे मात्रै गयो भने त त्यति मजा आएन, त्यही भएर हजुरको पनि थट्स मैले पनि बुझ्नु पऱ्यो ताकि भोलिको दिनमा हामीले के अझै राम्रो त्यहाँ के गर्न सकिन्छ कि भन्दाखेरि त्यसबाट पनि मलाई अलिकति भनौँ न त्यो आउँछ कि। त्यही भएर अब यो खास लेखिएको कुरा मैले लेखेको होइन, जसरी पनि त्यसलाई परिभाषित गर्न सकिन्छ, तर मोटिभ के हो भन्दाखेरि कि कसैको आफ्नो आइडिया छ, थट्सहरू छ, त्यो भनेको एउटा कमन प्लेटफर्ममा हामीले सेयर गर्छौँ। That is called normally बुझेको भाषा मैले चाहिँ सोसल मिडिया भन्छु नर्मली। सो यो डाटाले के देखाउँछ कि सोसल मिडिया हामी के को लागि युज गर्छौँ त? एकचोटि हजुरले यसो लेफ्ट साइडमा हेरिदिनुहोस् त, यो वास्तवमा ठिक हो कि यो गलत स्टडी हो कि गलत राखेको कुरा हो कि भनेपछि कति पर्सेन्ट मान्छेहरू कहाँ इङ्गेज छ। अर्को यो 2023 को डाटा हो, अझै हामी अलिकति एक वर्ष अगाडि जाउँ, 2024 मा जाउँ। सो मैले कम्पेरिजन मात्रै के गर्न खोजेको हो, यहाँ जति पर्सेन्टेजहरू छ नि त्यो सब पर्सेन्टेज यहाँ बढेको अवस्था देखिन्छ क्या। यो जस्तो कि डाटाले देख्छौँ क्या रियालिटी भनेको। र अर्को कुरा अब यसमा अब हजुर सबैजनालाई थाहा छ, क्राइम भन्ने बित्तिकै त कानुनले भनेको कुरा जुन छ त्योभन्दा बाहिर कसैले केही गरेर यदि केही गरेको छ भने that is हामी क्राइम भन्छौँ। तर यसमा अलिकति साइबर किन जोड्यो भन्दाखेरि यो क्राइममा कस्तो हुन्छ भन्दाखेरि प्रविधि भन्दाखेरि मोबाइल, ल्यापटप, कम्प्युटर अथवा त्यो इन्टरनेटको कनेक्टिभिटी गरेर के गर्छ मान्छेहरूले, कुनै पनि इलिगल एक्टिभिटी गर्ने बित्तिकै त्यसलाई हामी के भन्छौँ, साइबर क्राइम भन्छौँ। सो नर्मली इलिगल एक्टिभिटी कस्तो हुन्छ त, जस्तो कि यहाँ केही कुरा मैले यहाँ मेन्सन गरेको छु, जस्तो कि मानसिक पीडा दिने, चरित्र हत्या गर्ने, हिंसा फैलाउने कार्य, यस्तो यौनजन्य अश्लील कुराहरू सेयर गर्ने, अल these यस्तो खालको जुन कुराहरू कसैको अब एटिएम युज गरेर अथवा कसैको तपाईँलाई बिना कन्सेन्टको कसैको ब्याङ्कबाट तपाईँको पैसा अरूले लगिदिने, सो अल these are के हो त, यो सबै कुरालाई हामी साइबर क्राइम भन्छौँ। नर्मली हेर्दाखेरि धेरै सानो कुरा हो, तर दुईवटा एकचोटि हजुरले यस्तो कम्पेरिजन गर्नुहोस् त के फरक देखिन्छ यो दुईवटा स्लाइड, यो दुईवटाको जुन पार्ट छ नि लेफ्ट साइड राइट साइडमा दुईवटामा के फरक देखिन्छ
टेक्नोलोजी युज गर्ने र नगर्ने।
भनेपछि यसको मोटिभ मात्रै के छ भन्दाखेरि कि पहिला जति पनि क्राइम हुन्थ्यो त्यो फिजिकली एपियर हुनुहुन्थ्यो, गर्नु पर्थ्यो, आउनु पर्थ्यो, घरमा जानु पर्थ्यो, चोरी गर्नु पर्थ्यो, ढोका फुटाउनु पर्थ्यो। तर आजकल त्यही कुरा कति सजिलो बनाइदिएछ प्रविधिले, हामी जहाँसुकै भए पनि अल ओभर वर्ल्डमा एउटा मसँग मोबाइल र इन्टरनेट भयो भने जति क्राइम पहिला हुन्थ्यो सबै क्राइम मजाले जहाँबाट पनि गर्न सकिन्छ। So this is difference between traditional crime and cyber crime. काम त्यही हो, प्रविधि के भयो त त्यसलाई टेक्नोलोजीले गर्दाखेरि फरक गरिदियो। अर्को कुरा जुन भर्खरै डाक्टर साहबले च्यालेन्जको कुरा गर्नुभयो अथवा यो आजको टपिकमा पनि च्यालेन्जको कुरा राखेको छ भनेपछि यो डाटाले के देखाउँछ र यो स्लाइडले के देखाउँछ भन्दाखेरि कि मान्छे कहाँ इङ्गेज छ र मान्छे कहाँ छ। जस्तो कि पहिला पहिला क्राइम गर्नको लागि मान्छे खोज्न जानु पर्थ्यो, तर आजकल सोसल मिडियाको प्लेटफर्मले यति सजिलो बनाइदिएछ मान्छेलाई कि जहाँसुकै बसेर पनि जुन बेला पनि जोसँग पनि मजाले भिक्टिम बनाउनलाई त्यस्तो केही पनि गाह्रो छैन, जुन हामी आजकल देखेको अवस्था पनि छ। र यो एउटा स्टडीले के देखाउँछ कि एक मिनटमा मात्रै सोसल मिडिया प्लेटफर्ममा यो एक मिनटको मात्रै इन्सिडेन्ट हो जुन अहिले वर्ल्ड वाइड भइरहेको अवस्था छ। एक मिनटमा एउटा फेसबुकको मात्रै यदि हामीले कुरा गऱ्यौँ भने 2,43,000 फोटो अपलोड भइरहेको अवस्था छ। भनेपछि हामी कति सोसल मिडियामा बिजी छौँ र मान्छे कहाँ भेटिन्छ आजकल भन्ने कुरा यो स्टडीले पनि देखाउँछ। सो जस्ट मैले एउटा प्लेटफर्मको मात्रै कुरा गरेँ, सोसल मिडियामा पनि फेसबुकको मात्रै मैले कुरा गरेँ। सो यहाँ अल these are धेरै सोसल मिडिया छ यहाँ। त्यो अब एउटा फेसबुकमा यति मान्छे छ भनेपछि अरू मिडियामा कति छ र कति मान्छे कहाँ कहाँ बिजी छ भन्ने कुरा यो एउटा स्टडीले देखाउँछ। र जुन फर्स्टमा हामीले स्लाइड देख्यौँ सोसल मिडिया के को लागि बनाएको थियो, तर रियालिटी आजकल हामी हेरौँ कि सोसल मिडिया मान्छे युज गरेर के गरिरहेको छ। जस्तो कि लेफ्ट साइडमा हजुरले हेर्नुहोस् त के छ, यो रियालिटी छ कि छैन? हामी सबैजनाले सुनेको देखेका धेरै घटनाहरू पनि छ जुन आजकल सोसल मिडिया युज गरेर मान्छेले गरिरहेको अवस्था छ। सो केही घटनाहरू सामाजिक सञ्जालबाट चरित्र हत्या गर्ने, सञ्जाल ठगी गर्ने, धम्की दिने, महिलाले बेचबिखन गर्ने, तस्करी गर्ने, फिरौती गर्ने, यो अल these are the काम अहिले हामीले दिन प्रतिदिन घटना देखिरहेका छौँ, भइरहेको अवस्था पनि छ। त्यो पनि माध्यम के त सोसल मिडिया प्लेटफर्म युज गरेर। अब नेपालको कन्टेक्स्टमा मात्रै कुरा गर्दाखेरि के देखिन्छ कि 15.40 मिलियन्स इन्टरनेट युजर्स नेपालमा छ अहिलेको 2024 को स्टडीसम्म। त्यसमा पनि नेपालमा 13.50 मिलियन्ससँग सोसल मिडियाको पहुँच छ। त्यसमा पनि टोटल मोबाइल युज गर्नेले 37.47 मिलियन भनेको हातमा मान्छेको मोबाइल छ। भनेपछि जति पपुलेसन छ नेपालको, अब यहाँ अलिकति स्टडीमा 120.6 किन देखाएको भन्दाखेरि एउटै मान्छेले के गर्न सक्छ त दुईवटा मोबाइल युज गर्न सक्ने अवस्थाहरू पनि छ। त्यही भएर 100%लाई क्रस गर्ने कारण चाहिँ त्यो हो। अब सोसल मिडियाको कुरा गरौँ। यो 2023मा नेपालमा मात्रै 12.60 मिलियन सोसल मिडिया युजर्सहरू नेपालमा देखिन्छ। त्यसमा पनि मेटाको फेसबुक चलाउने 11.85 मिलियन्स नेपालमा छ। त्यस्तै म्यासेन्जरमा 9.35 छ, त्यस्तै इन्स्टामा 2.15 छ, त्यस्तै आजकल ट्विटरलाई एक्स भनेर मेन्सन गरेको छ, त्यही भएर यसमा यो 553.6 थाउजन्ड देखिन्छ। भनेपछि यो 2023को स्टडी हो, तर मैले जस्ट हजुरलाई कम्पेरिजन मात्रै एउटा दुईवटा मात्रै प्लेटफर्मलाई गरेँ। पहिला 12.60 थियो, एक वर्षको चेन्जिङमा कति भयो त 16लाई क्रस गरिसक्यो। भनेपछि यो स्टडीले के देखाइरहेछ कि मान्छे दिन प्रतिदिन के भइरहेछ त यसमा बढिरहेको अवस्थाहरू छ। र अर्को कुरा फेसबुकको त्यति थियो, मेटाको अब मेटामा जस्तो कि हजुरको अब म्यासेन्जरमा 9.35 छ भने 2024मा कति भयो त 14 क्रस गरिसक्यो। भनेपछि यो स्टडीले के देखाउँछ कि मान्छे यसमा धेरै बढी इङ्गेज हुँदै र बढ्दै गइरहेको अवस्था यो स्टडीले देखाउँछ। अब म एउटा साइबर ब्युरोको मात्रै डाटा हजुरलाई यहाँ सेयर गरेँ, यो फेरि अरू अरू पुलिस युनिटको मैले ल्याएको छैन यसमा। यो डाटाले पनि के देखाउँछ, यो भनेको अप टु डेट मैले 81 यो 82 सालको हो, 10 महिना मिस्टेक भएछ त, 82 साल 10 महिना, सरी 81 साल 10 महिना 7 गतेसम्मको यो डाटा छ। यो डाटाले पनि के देखाउँछ हजुरले हेर्नुहोस् त, पुरै क्लियर छ कि इमेज यहाँ। भनेपछि यहाँ स्टडीले के देखाउँछ कि हामी जुन बेला काम सुरु गऱ्यौँ त्यो बेलामा एप्लिकेसन कति थियो र अहिलेको अवस्थामा कति छ, र एक सालको मात्रै यदि हामीले डिफ्रेन्स हेऱ्यौँ भने यो 2079देखि 80 सालमा 9000 एप्लिकेसन साइबर ब्युरोमा आयो भने 2080 र 81 सालमा कति आयो त 19,700 आयो। भनेपछि अब क्राइमको रेसियो भनेको यो प्रत्यक्ष रूपमा हामी जुन एप्लिकेसन डे बाई डे जुन भिक्टिमसँग हाम्रो साइबर ब्युरो आउँदाखेरिको जुन छ यो डाटाको बेसमा हामीले बनाएको कुरा हो। भनेपछि यो के देखाउँछ कि घटना कति एक्सपोनेन्सियली बढिरहेको छ भने चाहिँ यो डाटाले पनि देखाइरहेको अवस्था छ। त्यसमा पनि जुन हजुरहरूले पहिला देख्नुभयो कि युजर्स कति के को बढी छ भनेपछि यहाँ स्टडीले पनि के देखाउँछ कि सबभन्दा बढी क्राइम हुने भनेको प्लेटफर्म कुन हो त फेसबुक र म्यासेन्जर। किनभने युजर्स पनि के छ त सबभन्दा बढी फेसबुक र म्यासेन्जरको छ। त्यही भएर क्राइम पनि डाटाले पनि यो रियल डाटा हो, रियल डाटाले पनि के देखाएको छ कि वास्तवमा जुन त्यसलाई मिला जस्तो कि जुन स्टडीले देखाएको कुरा छ यसमा पनि के छ त्यो कुरा म्याच भइरहेको अवस्था पनि देखिन्छ रियालिटीमा पनि। त्यस्तै यहाँ अलिकति मेरो कन्सर्न के छ भन्दाखेरि यो भनेको नेपालमा वास्तवमा भन्दाखेरि अहिलेसम्म साइबर ल भन्ने छँदै छैन। क्वेसन के आउँछ, यदि साइबर ल नै छैन भनेपछि त साइबर ब्युरोले कसरी केस चलाउँछ भन्ने क्वेसन आउँछ। भन्दाखेरि हामी कति पछाडि छौँ र हाम्रो गर्नुपर्ने काममा हामी कति पछाडि छौँ भन्ने कुरा हाम्रो एउटा नेपालमा पहिला विद्युतीय कारबाही 2063 बनेको नियम छ, त्यो पनि साइबर क्राइमको लागि बनाएको नियम होइन। त्यो बनाएको के को लागि हो त? 2063 सालमा विद्युतीय कारोबार गर्नको लागि बनाएको नियम हो त्यो। त्यसमा मात्रै एउटा के प्रोभिजन छ कि कम्प्युटर सम्बन्धी कसुर भने दफा त्यसको परिच्छेद 9 को दफा 44 देखि त्यहाँ 59 सम्म केही दफाहरू छ, त्यो दफामा उल्लेख गरेको मात्रै केही पोइन्ट्सहरू छ, त्यसलाई टेकेर आजकल अहिलेसम्म साइबर ब्युरोले केस चलाउने स्थिति अहिलेसम्मको छ। र त्यसमा के पनि देखिन्छ, म यो स्लाइड किन राख्न खोजेको भन्दाखेरि कि एउटा पोइन्ट छ त्यहाँ, हजुरले हेर्नु भने अब कति हजुरले त्यहाँ जस्तो कि महिलालाई जिस्काउने भन्ने कुरा एउटा वर्ड दिएको छ। अब यहाँ केही महिला दिदीबहिनी पनि हुनुहुन्छ, तर अलिकति अप्ठ्यारो नमान्नुहोला, मैले रियालिटी मैले सेयर गर्न खोजेको हो। महिलाले जिस्काउने भन्ने नियममा लेखियो, तर पुरुषलाई जिस्काउने कहीँ पनि कुनै पनि नियममा छैन। भनेपछि यो कुरा कसले एड्रेस गर्ने, कहिले एड्रेस गर्ने? र एउटा कुरा मेरो डिमान्ड के छ कि एउटा यो मैले त्यत्तिकै बोलेको होइन, मैले यो डाटाको बेसमा बोलेको हो। यो डाटाले के देखाउँछ कि केटाले पनि क्राइम गर्छ, तर केटी मान्छेले क्राइमै गर्दैन। जुन हामी सोच बनाएर जुन एउटा नियम बनाउँछौँ त्यो कुरा आजको दिनमा चेन्ज गर्ने अवस्था भइसकेको यो डाटाले देखाउँछ। भनेपछि केटा पनि त्यहाँ सस्पेक्ट छ, केटी पनि सस्पेक्ट छ। भनेपछि अब यो केटाले कहिले न्याय पाउने भन्ने कुरा सामान्यज्यूहरू पनि हुनुहुन्छ। अब मैले सायद अब कतिको ठिक र कतिको गलत बोले मलाई थाहा छैन, तर मलाई लागेको र साइबर ब्युरो लागेको यो कुरा चाहिँ मैले राखेको यहाँ मात्रै यो फ्लोरमा। सो यो स्लाइडको मोटिभ मात्रै हो र यो किन फोकस गरेको कि दुईवटा पोइन्ट मात्रै थियो, त्यही भएर म त्यति कुरा मात्रै फोकस गरेको। र आज हामी कति पछाडि छौँ, 2063मा बनाएको नियम अहिलेसम्म चलिरहेको अवस्था छ, जबकि आज 2081 साल र चलिरहेको अवस्था छ। र एउटा कुरा मन्त्रीज्यू पनि, भूपमन्त्रीज्यू पनि, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले धेरै सान्दर्भिक कुरा गर्नुभएको पहिला, तर मलाई अलिकति उहाँसँग के रिक्वेस्ट छ र सरहरूको हेल्प के चाहियो भन्दाखेरि साइबर ब्युरोलाई पढाउन फ्री गर्ने ठिक छ, it's very good, तर के पढाउने भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हो नि त भन्ने कुरा आजको समयले के मागेको छ र के बच्चालाई ज्ञान दिनुपर्छ भनेपछि अहिलेसम्मको हजुरको कन्टेस्टमा हेर्नु हो भने 10 क्लास या 12 क्लाससम्म कुनै पनि एउटा च्याप्टर र टपिक पनि सोसियल मिडिया र यो साइबर क्राइम सम्बन्धी कहीँ पनि देखिँदैन मैले। भनेपछि मेरो हजुरसँग अनुरोध र भोलिको दिनमा बच्चाहरूलाई जुन अहिले क्राइममा को छ त, आजकल हजुरले हेर्नु हो भने यङ जेनेरेसन धेरै त्यहाँ फसिरहेको, धेरै क्राइममा इन्भल्भ भएको अवस्थाहरू देखिरहेको छ। सो त्यसलाई टाइमदेखि अलि माइनर पहिलादेखि नै अलिकति त्यसलाई नलेज दिँदै अथवा यो कस्तो हुन्छ, हामीले स्टडीबाट के देख्यौँ कि कतिले क्राइम जानी जानी गरेको अवस्था छ र कतिलाई यो गरेपछि क्राइम हुन्छ भन्ने कुरा थाहै छैन। भनेपछि यदि त्यो टाइममै यदि उसलाई नलेज भइदिएको भए सायद त्यस्तो गर्दैन थियो होला कि। त्यो कुरा आजको बच्चाहरूलाई पनि हामी टाइममै नलेज दिनुपर्छ र बेसिक जुन हाम्रो यो 10 क्लाससम्मको स्टडी छ अथवा जति क्लासमा कतिसम्ममा गर्दा राम्रो होला त्यो कुरा एड्रेस गर्नुपर्छ जस्तो मलाई लागेको छ। अर्को कुरा, यो साइबर क्राइम हुनुमा के रोल छ भन्दाखेरि यो नियमको पनि एउटा कानुनको पनि एउटा रोल छ कि बढ्नेमा के कानुनको के रोल छ भन्दाखेरि तपाईँले जस्तो सुकै साइबर क्राइम गर्नुहोस्, तपाईँले बढीभन्दा बढी सजाय हुनेको व्यवस्था के गरिरहेको छ भन्दाखेरि 2 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैद। अब मान्छे तपाईँको क्राइम गरेर त्यसलाई भिक्टिमाइज गरेर डिप्रेसनमा गएर सुसाइड गरेको अवस्था छ, हामी सजाय भनिरहेको छौँ 2 लाख रुपियाँ र 5 वर्ष जेल भनेको छौँ। के हो त्यो भनेको? र यो त नियममा लेखेको कुरा छ र अहिलेसम्मको नेपालमा कहीँ पनि रेकर्ड छैन कि यो पनि कारवाही भएको छ, कहीँ पनि अहिलेसम्म हामीले देख्दाखेरि यो कारवाही कुनै पनि व्यक्तिलाई भएको छैन।
त्यसपछि अब म आउँछु कि नेपालमा अहिले के के कस्तो कस्तो खालको क्राइम भइरहेको छ भनेपछि यो जुन स्लाइडमा हजुरले हेर्दै हुनुहुन्छ अहिले रिसेन्टली करेन्ट ट्रेन्डहरू अहिले नेपालमा भएको अवस्था चाहिँ यो छ। सबभन्दा टपमा साइबर बुलिङ, साइबर स्टकिङ जुन भर्खरै सरहरूले पनि कुरा गर्नुभयो, सेक्सटिङ, सेक्सटर्सन, सिस्याम, अहिले सबभन्दा बढी भनेको चाइल्ड सेक्सुअल एब्युज मटेरियल बच्चालाई एक्सप्लोइट गर्ने, अनलाइन एक्सप्लोइट गर्ने। त्यसपछि नेटवर्क एडिक्सन जुन भर्खरै सरले गेमिङको कुराहरू गर्नुभयो। त्यस्तै पब्लिक अब यो अन्नेसेसरी कुराहरू के गर्ने, नेटमा पब्लिस गर्ने, इमेलबाट थ्रेट गर्ने, इन्टरनेटबाट फ्रड गर्ने, त्यसपछि अनअथराइज एक्सेस गर्ने, बिना कन्सेन्टको कसैको सामान आफ्नो लिएर त्यसपछि इलिगल युज गर्ने, त्यो भनेको अनअथराइज एक्सेस। त्यसमा अनलाइनबाट हुने साइबर स्टकिङ यो भयो, online exploitation and abuse, online threats and harassment, defame, social मिडियाबाट हुने भनेको आजकल यो सबै घटनाहरू भइरहेको अवस्था छ। म एउटा सबभन्दा बढी त्यसमा पनि र यसमा प्रायःजसो 10मा र 12मा पढ्ने बालबालिकाहरू चाहिँ यसमा भिक्टिम हामीले धेरै भएको अवस्था देखियो। अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा उहाँ रिलेसनसिपमा बस्ने, रिलेसनसिपमा बस्दाखेरि कन्टेन्टहरू रेकर्ड गर्ने, मोबाइल र मोबाइलमा कन्टेन्ट बनाउने, भिडियो बनाउने, पछिको दिनमा जब त्यो अब त्यो अवस्थामा के हुन्छ कि दुईजना बाहेक संसारमा कोही पनि हुँदैन भनेपछि फेसबुकको पासवर्ड सेयर गर्ने, जे जति छ सबै कुरा सेयर गर्ने, एक आपसमा सबै कुरा भनेपछि दुईजना बाहेक संसारमा कोही पनि हुँदैन र त्यो हेभेन जुन फिल हुन्छ नि, हामी के भन्छौँ, हेभेन भनेको कस्तो के स्वर्ग भनेको भन्दाखेरि त्यही कुरा पछि भोलिको दिनमा उहाँ अब म सुसाइड गर्ने अवस्थामा पुग्छु भने त्यो बेलामा सोचेको हुँदैन। तर यहाँ कन्डिसन के आउँछ कि what do what I say or else I will ruin your life भनेको कुन अवस्थामा आउँछ कि जुन बेला उसले त्यो जुन रेकर्ड गरे नि त्यो कुरा भोलिको दिनमा उसले त्यो के गर्छ त हतियार बनाउँछ त्यसलाई। मोटिभ फरक फरक हुनसक्छ। मोटिभमा के हुन्छ, कहिलेकाहीँ हामी के देखेका छौँ कि पैसाको डिमान्डको पनि हुनसक्छ। कहिलेकाहीँ के हुन्छ कि त्यो केटाको मोटिभ के हुन्छ कि यो रिलेसन सधैँ कन्टिन्यू हुनु पऱ्यो भने पनि उहाँको मोटिभ हुन्छ, अथवा मैले भनेको कुरा मान होइन भने अब के गर्छु भन्ने कुरा यो सबै सोसल मिडियामा तिम्रो साथीलाई, तिम्रो घर परिवारलाई सबैले पठाइदिन्छु भनेपछि अब जुन मेन्टल हेल्थको कुरा आज जुन हाम्रो आज यो के इम्प्याक्ट पर्छ भन्ने कुरा, के अवस्था हुन्छ भन्ने कुरा यो कुराले देखाउँछ। र एउटा धेरै टाइम छैन, त्यही भएर म एउटा सानो हजुरलाई भिडियो देखाउँछु र यो भिडियोले आफै धेरै कुरा बोल्छ, मैले धेरै कुरा भन्नै पर्दैन।
पनि त गर्नु भएन नि।
मैले तिम्रो लागि यहाँ सरप्राइज प्लान गर्दैछु कि।
हो र, के सरप्राइज?
मैले मलाई नेपाल त आउनु दियो, तिमीलाई भेट्न दियो, अनि पो त सरप्राइज होइन।
हेलो।
स्कुलबाट आयो मान्छु।
अँ, भर्खरै आएको।
अनि खै त मलाई फोटो पठाएको?
ह्या, जहिले त्यही नभन्नु न, फोटो फोटो त्यही रटेर बस्नु भएको छ कि।
भनेपछि तिमीलाई मेरो विश्वास लाग्दो रहेछ होइन, मेरो माया पनि लाग्दो रहेछ, थाहा भयो।
त्यस्तो होइन कि।
के त्यस्तो होइन नि, यत्रो दिनसम्म तिमीले नाटक त गरिरहेको छौ मसँग।
फोटो पठाउन लाज लाग्छ नि त अनि।
तिम्रो फोटोलाई मैले के गर्छु र भन त, एकचोटि हेर्छौ डिलिट गरिदिइहाल्छु नि।
चुप लाग्नु।
ल ल भयो, त्यसो भए नबोल मसँग, ब्लक गरिदेऊ मलाई ल है। यहाँ फेरि किन फोन गरेर के? फोन नगर भने तिमीलाई मैले?
नरिसाउनु न के, प्लिज।
फोन नगर भनेको अबदेखि मलाई फोन नगर।
चाहिँ मजाले भेटिरहनुपर्छ है। अब सक्यो,
सकियो।
माथि जाउँ।
कहाँ माथि?
माथि एकदम रमाइलो ठाउँ छ कि, अनि म तिमीलाई एउटा सरप्राइज प्लान गरेको छु।
के सरप्राइज?
तर माथि त्यहाँ हेर,
खै त सरप्राइज?
सरप्राइज यो त हो सरप्राइज।
छोड्नुहोस् न,
किन मन परेन?
नजिस्किनुहोस् न,
कसो भनेको
गएँ मैले।
कति गए गए भने कि अब फेरि जान्छ नभने
जाउँ न,
तेरो बाबा तेरो सबै फोटोज र भिडियोज पठाइदिउँ क्या? नाटक गर्छस् मसँग? त्यो नाटक धेरै देखिसकेँ मैले।
नजिस्किनुहोस् न।
नजिस्किनुहोस् न अघि केटी, म तँलाई जे भन्छु नि त्यो मान, नत्र तेरो सबै फोटोज र भिडियोज भाइरल गरिदिन्छु नि फेरि।
अति भयो क्या अब नजिस्किनुहोस् न।
के अति भयो? सबै सेफ छ मसँग, तँलाई के लाग्यो? जिस्के जस्तो लाग्यो? भाइरल गरिदिउँ भन् त, अनलाइनमा हालिदिउँ भन्न। हे तेरो काण्ड हेरी भन्न, सबैलाई पठाइदिउँ भन् त, पठाइदिउँ भन्न, पठाइदिउँ भन्न।
नाइ नाइ नाइ, प्लिज प्लिज, नाइ नाइ नाइ, प्लिज नाइ
ल भनेको बाउको नाम भन्दाखेरि सुन्दैछ, तेरो बाउलाई भन्छु पहिला भन्न, तेरो बाउको नाम भन्न, भन्न तेरो बाउको नाम पहिला।
नाइ, प्लिज प्लिज नाइ, प्लिज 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 नाइ, प्लिज।
हो त्यही भएर म तँलाई जे भन्छु नि त्यो मान, नत्र तेरो सबै फोटोज र भिडियोजहरू कुन साइटमा हालेर भाइरल गरिदिन्छु नि फेरि, बुझिस्?
नानी, के भयो? के भयो? दादाले कल गर्नुभयो? साथीसँग झगडा पऱ्यो? के भयो नानी, मलाई भन्नु त।
कसैलाई नभन्नु है त।
कसैलाई भनेको होइन।
समीर भन्नेसँग बोल्दै थिएँ, क्याफेमा बोलायो। उसको त्यस्तो नराम्रो इन्टेन्सन होला भने मैले सोचेको पनि थिएन। दिल्ली बोलाइरहेछ।
हेर्नुहोस् बहिनी, तपाईँ मात्र होइन यो करतुतमा फसेको। यो मान्छेले तपाईँ जस्तो 45 जनाभन्दा बेसी अरू किशोरी र महिलाहरूलाई यस्तै करतुतमा फसाएको उजुरी हामी कहाँ आएको छ। ल हेर्नुहोस्, र यो घटना चाहिँ तपाईँको लागि एउटा शिक्षा भयो बहिनी। हामीले फेसबुक अथवा अरू कुनै सामाजिक सञ्जाल चलाउँदा कुनै पनि नचिनेको व्यक्तिको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा, उसलाई बोल्दाखेरि उसँग उसले कुन इन्टेन्सनले हामीसँग बोल्न खोजिरहेको छ, हामीसँग भेट्न खोजिरहेको छ, यस्तो कुराहरूलाई हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ। अनि हामीले सामाजिक सञ्जाल चलाउँदाखेरि हामी कतै साइबर क्राइमको शिकार पो हुँदैछौँ कि, अर्को व्यक्तिले हामीलाई ब्ल्याकमेल गर्नको लागि, हामीलाई हरास गर्नको लागि पो हामीसँग नजिक हुन खोज्दैछ कि, यस्तो कुराहरूलाई जहिले पनि मध्यनजर गर्नुपर्छ। अनि हामीले इन्टरनेटको दुरुपयोग गर्न खोज्दाखेरि म कानुनी अपराध हुने काम पो गर्दैछु कि, यस्तो कुराहरूलाई पनि जहिले पनि सोच्नुपर्छ। अनि तपाईँहरूले चाहिँ निकै राम्रो काम गर्नुभयो बेलैमा प्रहरीकोमा आएर। यस्तो कुनै पनि घटना हामीसँग घट्यो भने प्रहरीकोमा आउनु चाहिँ कहिले पनि हिचकिचाउनु हुँदैन।
अनलाइनको गलत प्रयोग गर्दा मैले आज यस्तो समस्या भोगेँ, तर यस्तो समस्या जो कोहीलाई पनि हुनसक्छ, गल्ती हुनसक्छ। यदि गल्ती भइहाल्यो भने प्रहरीलाई गएर उजुरी दिनुहोस्। मैले बेलैमा गएर प्रहरीलाई उजुरी दिँदा म आज यत्रो ठुलो समस्याबाट बचेको छु। यदि तपाईँहरू पनि यस्तै समस्यामा हुनुहुन्छ भने चुप नलाग्नुहोस्।
सो यो सानो भिडियो हो र यो आजको जुन कन्टेन्ट छ त्यो अनुसार सान्दर्भिक हुन्छ भनेर मैले राखेको हो।
र एउटा यो रियल भिडियो होइन, यो हामीले अवेरनेसको लागि बनाएको भिडियो हो। तर यो कुरा रियालिटीमा कसरी हुन्छ भन्ने कुरा म एउटा इन्सिडेन्ट रियल इन्सिडेन्ट जुन मैले समाधान गरेको हो त्यो म हजुरलाई अहिले सेयर गर्दैछु। यो त भिडियोमा देखाएको हो अवेरनेसको लागि, तर यस्तै खालको घटना रियलमा कसरी हुन्छ भन्ने कुरा म एउटा इन्सिडेन्ट हजुरलाई केस स्टडीमा सेयर गर्छु हजुरहरूलाई। हाम्रो साइबर ब्युरोबाट निवेदन आयो। निवेदन के आयो भन्दाखेरि एउटा माइनर गर्ल 15 इयर्स 8, 7, 8मा पढ्ने, त्यहाँबाट हामीले निवेदन पायौँ। निवेदनमा कुनै मान्छे सबभन्दा पहिला गेमको कुरा आयो, जुन गेमबाट अनलाइन गेमहरूबाट कुनै मान्छेसँग टचमा आउनुभयो। टचमा आइसकेपछि उहाँलाई म्यासेन्जर र वाट्सएपमा डाइभर्ट गर्यो। डाइभर्ट गरिसकेपछि उहाँलाई जिस्क्याउने फोटोहरू पहिला उहाँहरूले के गर्नुभयो, अब कन्टेन्टहरू, भिडियोहरू, इमेजहरू, न्युड कन्टेन्ट बनाउनु भयो, मोबाइलमा सेभ गर्यो। कसले त जुन केटाहरू मान्छे जोसँग कुरा गरिरहेको थियो त्यो। त्यसपछि केटा कहाँको भन्दाखेरि फोन नम्बर भनेको +880 भनेको बङ्गलादेशको, अनुसन्धानबाट पछि खुल्यो कि बङ्गलादेशबाट काम भएको अवस्था चाहिँ थियो। उहाँले चाटहरू यस्तै अब जुन मेसेन्जरमा कुरा गर्ने त्यो चाटहरू सबै हिन्दीमा छ, त्यहाँ कुरा गरिरहेको अवस्था थियो। म रियल कन्टेन्ट सेयर गर्न किनभने अब यो ड्यु टु सम अब हजुरलाई थाहा छ, त्यही भएर यो एआई जेनेरेटेड न्युड कन्टेन्टहरू हामीसँग एप्लिकेसनसहित आयो। त्यसपछि हामीले के गर्यौँ त, त्यसमा अब जुन प्लेटफर्म युज गरेको थियो त्यो टेक कम्पनीको हामीले हेल्प माग्यौँ। हेल्प माग्दाखेरि यो रिक्वेस्ट गरेपछि त्यसको डिटेल आयो कि को मान्छे हो र उसको फोन नम्बर के हो भन्ने कुरा, आइपी एड्रेसहरू सबै कुरा हामीसँग डिटेल आयो। आइसकेपछि हामीले अनुसन्धान गर्दै गयौँ र के फेला पऱ्यो कि मान्छे बङ्गलादेशको रहेछ। अब फेरि के भयो त, इन्टरनेट इस्युको कुराहरू आयो। फेरि यो क्राइम भनेको कस्तो छ, त्यही भएर यसलाई हामी के भन्छौँ त, ट्रान्सनेसनल क्राइम भन्ने कारण त्यही हो। यसको कुनै पनि जियोग्राफिकल लोकेसन हुँदैन, जहाँसुकैबाट पनि मजाले मान्छेले के गर्न सक्छ र एउटा मोबाइल र इन्टरनेट युज गरेर जहाँबाट पनि क्राइम गर्न सक्छ। सो जति क्राइम गर्न सजिलो छ त्यति अप्ठ्यारो के छ, मान्छे पत्ता लगाउन अप्ठ्यारो छ। मान्छे भिक्टिम नेपालमा छ, सस्पेक्ट बङ्गलादेशमा छ। अब के गर्ने स्थिति के छ त अब? सो यो कन्डिसनमा हामी के गर्यौँ त, हाम्रो अब भनौँ न नेपाल प्रहरी एउटा हतियार भनेको त्यो इन्टरपोल भनेको जुन छ नि, इन्टरनेसनलमा नेटवर्कमा हामी चाहिँ इन्टरपोल मार्फत चाहिँ हामी के गर्छौँ त, त्यस्तो खालको कोर्डिनेसनहरू गर्छौँ। सो इन्टरपोललाई पत्र पनि हामीले लेख्यौँ। पत्र लेखिसकेपछि त्यो एनसिबी काठमाडौँ एनसिबीले ढाका एनसिबीलाई यो पत्र पनि पठायो। र केही दिन पहिला म एउटा सिङ्गापुर ट्रेनिङमा गएको थिएँ। त्यो बेलामा बङ्गलादेशी पुलिस पनि त्यहाँ आउनुभएको थियो, पार्टिसिपेन्ट्स। उहाँसँग मेरो फ्रेन्डसिप पनि भएको त्यो बेलामा। अनि त्यो फ्रेन्डसिपले यो केसमा उहाँले धेरै हेल्प गर्नुभयो। सो यो जुन सिनारियो थियो बङ्गलादेशमा, जुन यो सिनारियो थियो, त्यसपछि मैले उहाँ वाट्सएपमा टचमा मैले उहाँलाई ल्याएँ र त्यसपछि कम्युनिकेसन सुरु भयो। कम्युनिकेसन सुरु गरेपछि हेलोबाट मैले सुरु गरेँ। म ऊ अलिकति जुनियर थियो, त्यही भएर हेलो सर भन्छु, म उसलाई ब्रदर भन्छु। सो चाट गर्दै गर्दाखेरि यो सबै कुरा उसलाई मैले सेयर गरेर उसले के गर्यो, मलाई यसमा धेरै हेल्प गर्यो उसले। त्यसपछि मलाई अलिकति झन् राहत, अलिकति म अझै अलिकति मलाई आशा आयो कि अब यसमा केही हुनसक्छ भन्ने कुरा। त्यसपछि अझै मैले कम्युनिकेट गर्दै गएँ र उहाँले के गर्नुभयो, मेरो त्यो वर्ड र मेरो त्यो उहाँले जुन सेयर गरेको इन्फर्मेसन र फोनमा कन्भर्सेसन पनि भयो। साथीले गर्दाखेरि उहाँलाई त्यो साथी मेरो जुन थियो त्यो अर्को युनिटमा काम गर्ने, यो ब्युरोमा चाहिँ उहाँ थिएन। उहाँले कोर्डिनेट गरेर आफ्नो सिनियरलाई कोर्डिनेट गरेर मलाई एउटा टचमा ल्याइदिनु भयो र तुरन्तै उहाँको जुन सिनियर हुनुहुन्थ्यो एसएस साहब, उहाँले मान्छेलाई अपरेसनमा समेत त्यहाँबाट खटाइसक्यो। जुन अपरेसन भनेको जहाँ युनिट थियो त्यो युनिटबाट 700 किलोमिटर टाढा थियो। त्यसपछि अपरेसनमा जाने बित्तिकै उसले मलाई एउटा फोटो पठायो कि सस्पेक्ट भिक्टिमलाई तपाईँ यही मान्छे हो कि छ कि छैन, तपाईँ एउटा मलाई कन्फर्म भनिदिनुहोस्। किनभने हामीले पठाएको कुरा मध्येबाट उसले के गर्यो त, यस्तो कुराहरू पहिला उसले आफ्नो इन्टेलिजेन्सबाट पत्ता लगाइसकेको थियो कि यो को मान्छे हो र कन्फर्म गर्नको लागि उसले मलाई फोटो पठायो। अनि त्यसपछि मैले भिक्टिमसँग म पनि टचमा थिएँ त्यो बेलामा। त्यसपछि भिक्टिमसँग तलको फोटो थियो। अनि दुईवटा कुरा के भयो त, यहाँ तल उसले फेरि पछि 100% म्याच भनेर बङ्गलादेशबाट मेसेज आयो। भनेपछि उसलाई अझै अब के विश्वास भयो कि वास्तवमा यो भिक्टिम हो भन्ने कुरा कन्फर्म भयो। त्यसपछि अझै मैले कन्टिन्यू कुरा गर्दै गएँ र एउटा कुरा के थियो कि उसलाई अडियो पनि मैले सेयर गरेको थिएँ। अडियो के थियो कि उसले धेरै यति राम्रोसँग हिन्दी बोल्छ।
हाय हाय, काला नहीं है, 20 घंटे तक स्टोरी देख लिया।
थियो त्यो सबै साथीलाई सेयर गरिसकेको अवस्था थियो र उसलाई हेरास गरेको अवस्था थियो। र यति फ्रिक्वेन्टली हिन्दी बोल्छ कि त्यो बङ्गलादेश पुलिसलाई पनि विश्वास भएन कि यो मान्छे बङ्गलादेशी हो भन्ने कुरा। त्यसपछि मैले के गरेँ, विश्वास कसरी उसलाई दिलाउने भनेपछि त्यसपछि मैले के गरेँ, भिक्टिमलाई फोन गरेँ। फोन गरिसकेपछि फेरि मैले के गरेँ त उसलाई अन लाइभ नै फेरि वाट्सएपमा कल गर्नुहोस् र उसको भिडियो रेकर्ड गर्नुहोस् रिक्वेस्ट गरेपछि उसले त्यही काम गर्यो, भिडियो रेकर्ड गर्यो र जुन भिडियोमा फेस आयो र भिक्टिम र जुन सस्पेक्ट दुवैको भिडियोमा हेर्दाखेरि अनि त्यसपछि बल्ल उसलाई के भयो त, मैले बङ्गलादेशीलाई पठाइदिएपछि ऊ 100% विश्वास भएर now I feel comfortable भनेर मेसेज पठायो मलाई। अनि त्यसपछि त्यसको नतिजा के भयो कि प्रोम्प्टली लास्टमा मेसेज मलाई के पठायो, so far suspect are now our custody and recover the device भनेपछि त्यसरी गरेर के गर्यो त त्यो सस्पेक्टलाई समातिसकेपछि पुलिसको जति अब प्रक्रियाहरू छ, डिभाइसहरू कन्फिस्केट गर्ने सबै गर्यो। प्लस अब केस अलिकति जटिल भएर हामीले के पनि उहाँलाई एउटा रिक्वेस्ट गर्यौँ कि कमसेकम यो सस्पेक्टलाई समातिसकेको कमसेकम भिक्टिमलाई कसरी थाहा हुन्छ कि यो समात्यो कि समातेन भन्ने कुरा। अन the same time हामीले भिडियो कल गरेर भिक्टिमलाई सस्पेक्टलाई समातिसकेको पुलिसको अवस्था अफिसमा छ भने त्यो भिडियो कल गरेर पनि उहाँलाई देखाइदियो। भनेपछि उहाँलाई के भयो कि अब 100% मेरो जुन एक्सपेक्टेसन थियो, मैले जुन गल्ती गरेको जुन अब खास मैले अहिलेसम्म के देखेँ सुरुमा कि जति पनि भिक्टिम आउनुहुन्छ 95% सकेसम्म आफैले केही न गल्ती, केही न सुरुमा केही गल्ती गरेकै अवस्था हामीले देखेका छौँ। सो मेरो एउटा रिक्वेस्ट हजुरलाई के छ कि सकेसम्म हामी कहाँ क्लिक गर्दैछौँ, कुन मिडिया चलाउँदैछौँ, कोसँग कुरा गर्दैछौँ, भर्चुअलमा को छ, रियलमा हो कि होइन इत्यादि कुराहरू के गर्छ पहिला हामीले विचार गर्नुपर्ने अवस्था छ। अहिलेसम्मको केसमा हामी के देख्यौँ कि कमसेकम भिक्टिमले यदि त्यस्तो खालको सायद अब जुन बेलामा टचमा आयो नि त्यो कन्टेन्ट, न्युड कन्टेन्ट सेयर गर्ने के जरुरी थियो होला। ठिक छ, कुरा गर्नुहोस्, नो प्रब्लम, फ्रेन्डसिप छ, खास त चिनेको छैन भने त इन्टरटेनै गर्नु भएन। सायद अब उहाँले त्यो बेलामा सोचेको थिएन होला कि म सुसाइडसम्म गर्नुपर्ने अवस्था हुन्छ भन्ने सोचेको थिएन होला, तर परिस्थिति यस्तो बन्यो कि पछि उहाँको के भयो कि हात काटेर एटेम्प्ट गरेको अवस्थामा हामीले उहाँलाई रेस्क्यु गरेको अवस्था थियो। सो now C is अहिले फाइन छ र अहिले चाहिँ उहाँको अब जुन सो यो भनेको रियल जुन भिडियोमा हजुरले हेर्नुभयो र रियलमा हुन्छ कसरी भन्ने कुरा एउटा रियालिटीमा जुन हजुरलाई अलिकति सेयर गर्दाखेरि के हुन्छ, वास्तवमा फिल हुन्छ कि वास्तवमा यस्तो पनि हुँदो रहेछ र हुन्छ भन्ने कुरा यो केस स्टडीले देखाउँछ। अब यो त्यसपछि उहाँलाई एसएस साहबलाई मैले मेल लेखेर thank you पनि भने, प्लस भोलिको दिनमा यदि नेपाल प्रहरीको तपाईँलाई सपोर्ट चाहिन्छ भने सदाको लागि ओपन छ र पछि हामीलाई पनि के पऱ्यो भने तपाईँहरूसँग एक्सपेक्टेसन राख्छु भने हामीले एउटा कर्सी मेल पनि पठायौँ। अर्को कुरा घटना भनेको यति छ कि कुरै छोडिदिउँ कि जस्तो कि अब हामीसँग त अब जति बोले पनि कम, त्यो कमै कहिले पनि पुरा हुँदैन त्यो। सो टाइमको लिमिटेसनले एक दुईवटा मात्रै यस्तो राखेँ कि जुन अलिकति टच गर्छ कि मान्छेलाई फिल गर्छ कि वास्तवमा यस्तो गर्नु हुँदैन है, यस्तो गरेपछि यस्तो हुन्छ भन्ने कुरा। सो यो भनेको एउटा रियल घटना पनि हो। अब नर्मली फेक आइडी भन्छौँ नि हामी, फेक आइडी। सो फेक आइडीबाट कुरा गर्दाखेरि यो मान्छेको अवस्था यस्तो हुन्छ भने उसले कहिले कल्पना गरेको हुँदैन, तर न्युजमा आएको अवस्था पनि छ। र न्युजमा के आएको थियो भन्दाखेरि हाम्रो अलिकति के हुन्छ नि, जस्तो कि बच्चाहरू धेरै घरमै बसेर अब यहाँ हेर्दाखेरि के धेरै कुरा यसमा 3 लाइनको छ, तर यसबाट धेरै कुरा हामी सिकिन्छौँ। मोबाइलको लतमा परेका 13 वर्षीय छोरा घरबाट बाहिर मुस्किलले निस्किन्थे, मोबाइलमा गेम खेल्दै समय कटाउँथे, जुन एडिक्सनको कुरा गर्नुभयो सरले अघि। त्यसपछि बाहिर हतपत ननिस्किने छोरा एकाएक सम्पर्कविहीन भए भनेपछि बिहानै घरबाट निस्किएका उनी रात परे पनि फर्किएनन्। अब भनेपछि कुरा कस्तो भन्ने कुरा, जुन बच्चा कहिले ननिस्किने भनेपछि पछि आयो भनेपछि गार्जियनको हालत के हुन्छ, जुन हामी मेन्टल हेल्थको कुरा गर्दैछौँ आज, मेन हजुरको त्यो कन्सर्नको विषय आज छ नि कि सोसियल मिडिया गर्दाखेरि के इम्प्याक्ट पर्छ भन्ने कुराहरू भिडियो पनि अघि हामी हेऱ्यौँ कि बच्चाको स्थिति पहिला के थियो र पछि कुन स्टेजमा उहाँ जानुभयो। र अघि रियल सिनारीमा पनि जुन मैले कुरा गरेँ, उहाँको पहिला के कुरा भयो र पछि उहाँको कस्तो अवस्था थियो। र यो अवस्थामा के भयो भन्दाखेरि जुन बेला ऊ फेसबुकमा टच यो फेक आइडीबाट कुरा गर्दाखेरि के भयो त, एउटा मान्छेसँग टचमा आयो, त्यो मान्छे वास्तवमा केटा थियो, तर उसले एक्टिङ चाहिँ केटीको गर्ने, भोइस पनि केटीको निकालेर कुरा गर्ने। अब उसँग के भयो त, लभ पर्यो। लभ परिसकेपछि कुरा हुँदै जाँदाखेरि भेट्ने कार्यक्रम बन्यो।
उहाँले नेपालगञ्ज बोलायो। नेपालगञ्ज बोलाएपछि 28 वर्षको एउटा केटा मान्छे लिन आयो, म बहिनीलाई भेटाइदिन्छु भनेर। त्यसपछि उसलाई किडन्याप गरेर इन्डियामा लिएर गयो। त्यसपछि इन्डियाबाट उसको घरमा फोन आयो कि मलाई यति रुपियाँ चाहियो, तिम्रो छोरा मेरो कस्टडीमा छ भनेपछि अब अवस्था के हुन्छ भन्ने कुरा, इम्प्याक्टको कुरा भनेको एउटा प्लेटफर्म के छ त, सोसल मिडिया, फेसबुक युज गरेको, फेरि मोबाइल कसको चलाएको छ, फादरको चलाएको छ। त्यही भएर फादर हुँदैन, म पनि के गर्नुपर्छ र कसरी गर्नुपर्छ, मेरो घरमा बच्चाले के गरिरहेछ, मैले मोबाइल किन दिएँ र मोबाइल बच्चाले के गरिरहेछ भने यो पनि एउटा घटनाले पनि देखाउँछ। सो आजको दिनमा हामी बच्चालाई कसरी केयर गर्ने र बच्चा मेरो के गर्दैछ घरमा, इन्टरनेट युज गर्ने नगर्ने चाहिँ होइन, मेरो चाहिँ युज गर्न दिनुपर्छ, तर बच्चाले कसरी चलाइरहेछ, के गरिरहेछ भन्ने कुरा वाच गर्ने आजको दिनमा यो स्थिति आएको छ। सायद उहाँले यो कुरा वाच गरिदिएको भए टाइममा सायद त्यस्तो घटना हुँदैन थियो कि होला जस्तो लाग्छ मलाई। त्यसपछि यो एउटा स्टोरी अर्को, यो लास्ट स्टोरी हो, म धेरै स्टोरीतिर जाँदैन। अब यो घटना यदि हेर्नुहुन्छ भने हजुरले यो पनि फेसबुकबाट क्राइम हो, एकचोटि पढ्नुहोस् त हजुरले। सो यसको सारांश के छ, एउटा बच्चा 7 क्लासमा पढ्ने, एउटा उसको जुन एउटा फ्रेन्ड सर्कल थियो, एउटा धनी मान्छे केटी चाहिँ र ऊ चाहिँ गरिब, र धनी मान्छे जहिले पनि अलिकति राम्रो लुगा लगाउने, खानेकुराहरू राम्रो लाउने, अनि गरिबसँग त्यति चाहिँ उसलाई अब के भयो कि अलिकति ह्युमिलेसन फिल भयो के उसँग यति यस्तो यस्तो गर्दो रहेछ, मसँग त केही पनि छैन भनेपछि त्यसको मनमा आयो। आइसकेपछि अब त्यसलाई कसरी फुलफिल गर्ने भन्ने कुरा उसले त्यो बाटो रोज्यो। रोज्ने बित्तिकै उसको लाइफमा कुनै साथी आयो, जुन कुरा उसको रिक्वायरमेन्ट थियो त्यो रिक्वायरमेन्टलाई उसले फुलफिल गर्ने भयो। खाना कसरी राम्रो दिने, लुगा कसरी राम्रो दिने भनेपछि आजको दिनमा कसैले खाना राम्रो दिने र लुगा राम्रो दिने भनेको कारण त त्यतिकै दिँदैन, केही न केही पछाडि त्यसको मोटिभ हुन्छ। पछि के गर्यो, त्यसरी ऊ एक दिन भेट्न आयो केटा, आइसकेपछि उसलाई लिएर गयो वीरगन्जतिर गयो, वीरगन्जमा आयो। त्यसपछि उसले के भने बाटोमा यदि प्रहरीले हामीलाई सोध्यो भने म आन्टीसँग भेट्न वीरगन्ज जाँदैछु भनेर भन्ने है भनेर प्लान बनायो। प्लान बनाइसकेपछि होटलमा गएर बस्यो, बिहे पनि गर्यो। त्यसपछि के गरेछ, त्यो जुन एक हप्ता जुन बस्यो त्यो होटलमा, पछि आफ्नो साथीहरूलाई पनि बोलाउँदो रहेछ र सेक्सुअल इन्टरकोर्समा त्यसलाई इन्भल्भ गराउँदो रहेछ। र उसले के भन्छ, यो मेरो कल्चर हो भन्ने कुरा उसलाई भन्छ। भनेपछि त्यो एक महिनासम्म त्यो कार्यक्रम त्यसरी चाहिँ उसले गर्यो। अब मान्छे मलाई फेरि अब किनभने त्यस्तो टाइममा त खोजिरहेको हुन्छ नि, अब मान्छेलाई समात्न आउँछ भनेर के गर्यो त उसले त्यहाँबाट फेरि भाग्यो। भागेपछि इन्डियातिर गयो। गइसकेपछि फेरि के गरेछ, त्यसलाई 40,000 रुपियाँमा कसैको घरमा गएर बेचिदिएको छ। बेचिदिएपछि त्यहाँ जुन थियो बच्चा, त्यहाँ जसलाई बेचिदियो उसले पनि त्यसलाई सेक्सुअल कोर्स गरेर ह्यारास गरेर त्यो कति दिनसम्म ह्यारास गर्यो त्यसलाई। पछि जब एक दिन ऊ घरमा एउटा जहाँ ऊ गयो त्यहाँ एक त्यस्तै एउटा अर्को अलरेडी पहिलादेखि त्यहाँ भिक्टिम रहेछ। अनि उसले के प्लान बनायो कि राति 3 बजे यहाँबाट जानुपर्छ, भाग्नुपर्छ भन्ने एउटा प्लान बनाउँदै उसले सक्सेस पनि भयो र एउटा महिलालाई हेल्प गरेर प्रहरी अफिसमा पनि पुर्याइदियो। र पुर्याइसकेपछि त्यसलाई फेरि कल गरेपछि भेट्न आऊ, म बस स्टेसनमा छु भनेर कल गर्दाखेरि ब्याक साइडमा प्रहरीलाई राख्यो। त्यसपछि त्यो आएको बेलामा त्यसलाई समात्यो र अहिले चाहिँ पछि त्यसलाई केस पनि चलाएर त्यसरी चाहिँ त्यसलाई समात्यो। सो भनेपछि प्लेटफर्म भनेको सोसियल मिडिया, मान्छे मोटिभ कहाँ हुन्छ तर त्यसको लाइफ टर्निङ कहाँबाट कहाँ हुन्छ भने यो घटनाहरूबाट देखाउँछ। अर्को कुरा आजकल धेरै भइरहेको छ र हजुरलाई म के रिक्वेस्ट गर्छु, यो त बच्चाको लागि देखाएको हो, तर यसमा इन्भल्भ भएको हामीले केसम्म देख्यौँ, सामान्य जीव पनि, इन्जिनियर पनि, डक्टर पनि, सामान्य व्यक्ति पनि। धेरैजना कति त आउनुभयो, कतिजना लाजले आउनु भएन। अब सायद कुनैजना अब अनफर्चुनेटली कोही हुनुहुन्छ भने जस्तो हुन्छ के भन्दाखेरि आजकल प्रोफेसनलै छ के त्यस्तो, आजकल बिजनेस गर्ने मान्छे नै हो। उसले के गर्छ, सबभन्दा फर्स्टमा हजुरको म्यासेन्जरमा कुरा हुन्छ, त्यसपछि कन्भर्ट गर्छ। म्यासेन्जरमा कुरा हुँदाखेरि उसले हजुरको पुरै प्रोफाइल स्टडी गर्छ, त्यसपछि डाइभर्ट गर्छ वाट्सएपमा, र वाट्सएपमा के गर्छ उसले, ऊ आफै न्युड भएर ऊ आफ्नै के गर्छ, भिडियो प्ले गर्छ वाट्सएपमा। त्यसपछि के गर्छ, जुन अब भिक्टिम हुन्छ त्यो भिक्टिमलाई यस्तो माहौल र यस्तो सिचुएसन बनाउँछ कि ऊ पनि न्युड हुन बाध्य बनाउँछ, बाथरुममा सिङ्गल रुममा जहाँ गएर पनि बाध्य बनाउँछ। र त्यसपछि के गर्छ, त्यो दुवैको भिडियो बनाउँछ। भिडियो बनाइसकेपछि अलरेडी पहिला के गरेको हुन्छ उसले, हजुरको स्टडी पुरा प्रोफाइल गरिसकेका हुन्छ, उसको नजिकको मान्छे को को हो भन्ने कुरा सब थाहा छ उसलाई। त्यसपछि त्यो फेरि भिडियो लिएर फेरि पछि के गर्छ, पैसा डिमान्ड गर्छ, ब्ल्याकमेल गर्छ, मलाई यति पैसा दे, होइन भने तिमीलाई यो तिम्रो साथी, यो तिम्रो यो, तिम्रो योलाई पठाइदिन्छु भन्ने कुरा। यसमा धेरै हाई लेभलको प्रोफेसनल, मैले अघि डेजिग्नेसनको कुराहरू मैले गरिसकेँ, त्यस्तो खालको भिक्टिम प्रायः जसो यसमा त्यस्तो खालको भिक्टिमहरू हुन्छ। त्यसपछि एउटा बच्चाको केसमा हेर्ने यो नेकमेक भन्ने संस्था छ, यो अमेरिकन बेस्ड हो। त्यसपछि यो जति पनि आजकलको समयमा कुनै पनि मान्छेले नेपालमा अथवा जहाँसुकै वर्ल्डमा कुनै बच्चाको, बच्चा भन्ने बित्तिकै हाम्रो नियमले के भन्ने छ नेपालमा कि 18 वर्षभन्दा कमको यदि माइनर छ भने कसैले न्युड कन्टेन्ट बनाएर कुनै पनि सोसल मिडियामा अपलोड गरेको छ भने यो कुरा यो अफिसलाई थाहा हुन्छ, यो अफिसमा पहिला आउँछ र योसँग हामी टचमा छौँ र हामीलाई इन्फर्मेसन आउँछ। र हामीलाई केसम्म इन्फर्मेसन आउँछ कि कुन व्यक्तिले कति बजे, कुन दिन, कति टाइममा, कुन मोबाइलबाट, कुन इन्टरनेट युज गरेर बनाएको छ भने यी सबै डिटेल हामीसँग आउँछ। सो अब यो भर्खर अस्ति हामीले गरेको यो रिसेन्टली हो, न्युजमा आएको यो कति कार्तिक 30 गतेकोमा। यसमा नवलपरासीमा एउटा केटा रहेछ, त्यो लगभग 22 वर्षको। त्यसले के गरेछ, आफ्नै छिमेकीको बच्चाको जुन 11 वर्षको न्युड कन्टेन्ट बनाएर उसले मोबाइलमा सेभ गर्ने र सेभ गर्ने बित्तिकै अटोमेटिक के हुन्थ्यो, त्यो उसको गुगल ड्राइभमा अपलोड हुन्थ्यो। त्यसरी चाहिँ सेटिङ थियो क्या त्यो, उसलाई थाहा थिएन त्यो कुरा। पछि गुगललाई थाहा भयो, थाहा भइसकेपछि के भयो त, गुगलले हामीलाई पठायो त्यो कन्टेन्ट सहित। त्यसपछि हामीले के गर्यौँ, सबै कुरा यहाँ जस्तो कि हजुरले हेर्नुहुन्छ नि, यहाँ के छ भन्दाखेरि उनलाई प्रहरीले केन्द्रीय साइबर ब्युरोबाट टोली नवलपरासी भनेपछि हामीले नवलपरासीलाई हेल्प माग्यौँ, त्यो मान्छेलाई केटा हामीले पठाइदियो। पठाइदिइसकेपछि अहिले त्यो मान्छे मुद्दा चलेर अहिले हामी किनभने घटनास्थल नवलपरासीमा थियो, त्यही भएर हामीले त्यहीँ पठाइदिएर अहिले त्यो मान्छे पूर्वपक्षमा छ, जेलमा छ अहिले त्यो मान्छे। सो यस्तो खालको कन्टेन्ट्सहरू र यो अहिले यति यो हामीले स्लाइड हेऱ्यो भने हामी यो अब कुन कहाँ जाँदैछौँ भन्ने कुरा यो मात्रै दुई तिनवटा घटना हेर्नुभयो भने हजुरले धेरै लेसन दिन्छ के। सो आजको दिन यस्तो भइसक्यो कि आफ्नै घरमा दिदीले पनि बहिनीलाई विश्वास गर्ने कि नगर्ने भन्ने अवस्था आइसकेको छ। यदि सेकेन्ड घटना फर्स्ट मैले सेयर गरिसकेँ, सेकेन्ड घटना यदि हजुरले हेर्नुहुन्छ भने यो भक्तपुरको केस हो, जुन हामीले त्यही नेकमेकबाट आएको हो। आफ्नै दिदी 21 वर्षको, आफ्नै बहिनी 14 वर्षको न्युड कन्टेन्ट बनाएर सिस्याम बनाएर आफ्नो बोयफ्रेन्डलाई पनि सेयर गरेको अवस्था छ। अब दिदी जेलमा छ अहिले भनेपछि अब विश्वास गरौँ कि हामी कुन कहाँतिर जाँदैछौँ र अहिलेको स्थिति बच्चाहरूको के छ र के हुँदैछ भन्ने कुरा यो घटनाहरूले देखाएको अवस्थाहरू पनि छ। इभेन आजकल त के छ कि यो त कसैले बनाएर अपलोड गरिदियो, तर अवस्था के छ कि बच्चाले आफै न्युड कन्टेन्ट बनाएर आफैले पनि अहिले युट्युबमा हालेको अवस्थाहरू छ। भनेपछि अब यो कुरालाई कसरी रोक्ने भन्ने कुरा धेरै च्यालेन्जको विषयहरू पनि बनिसकेको अवस्थाहरू छ। अब धेरै टाइम मैले लिएँ, इम्पोर्टेन्ट भएको भएर। र एउटा कुरा यदि सपोज उजुरी दिनु पर्यो भने कहाँ दिने, योसँग सबै हाम्रो डिटेल पनि छ। र पहिला काठमाडौँ जिल्लाबाट मात्रै चल्थ्यो, अब अहिलेको यो 11 गते जुन पहिलाको अब यो 77 जिल्लाबाट यस्तो मुद्दा अब दर्ता हुन थाल्यो र मुद्दा चल्न थाल्यो। सो यदि निवेदन दिनु पर्यो भने हजुर जुनसुकै ठाउँमा गएर निवेदन दिन सक्नुहुन्छ।